जोसँग टिकटक बनायो त्यहीसँग गएको छ, म्यासेज गरेको छ, आफ्नो नाङ्गो फोटो पठाउन कति शरीर फिगर राम्रो भए त ल ठिकै छ, ओहो वाह भन्थ्यो होला मान्छेले। न शरीर छ न फिगर छ, त्यही माथि आफ्नै भिडियो पठाइदिने मसँग जोडिएका मान्छेसँग।
ए सुन्न, यता हेर्न,
मेरो मान्छे त धेरै इज्जतदारी छन्, तेरो जस्तो त्यो कुहिएको बडी त कसैले हेर्न चाहँदैनन्।
यता सुन्न, त्यो स्क्रिनसट राख्नु भन्न, किन भन्यो भने
छ त झन् कुन मान्छेलाई पठाएछ फेरि? ओइ होइ होइ,
सुन्न सुन्न,
पठाउन फेरि कुन मान्छेलाई पठाएछ? जब मान्छेले के अरे आफ्नो दशा लाएपछि के गर्छ भन्थ्यो, त्यस्तै नगर है आन्टी। पठाउन कुन मान्छेलाई पठाइस् अलि विचार गरेर सोच्ने फेरि।
यता सुन्न, पठाओस् न त त्यो नतेरो पठाएको, ऊ आफ्नो पठाएको पठाओस्, अनि त्यो चाहिँ स्क्रिनसट गरेर राखिदिनु भन्न।
छ त त्यो अलरेडी छ, मलाई आउँछ त्यो। अनि म चाहिँ लाइभ आइन भनेर तिमीहरू ओहो डराए हगी मुती भन्छौ, म त पुरै इन्जोय गरेर रिल्याक्स गरेर हिँडिरहेको छु। तिमीहरू जस्तो खातेपातेको पछि लाएर ए गरेर बस्ने जस्तो लाग्यो क्या तिमीहरूलाई?
अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने रहेछ नानी।
अनि झारहरूसँग सङ्गत गरेपछि त लास्ट गाह्रो हुँदो रहेछ यार।
हामीले
तिमीले पब्लिक गरेको होइन अस्ति।
स्ट्यान्डर्ड मेन्टेन।
अरे मैले के पब्लिक गरेँ अङ्कल? मैले के पब्लिक गरेँ? यहाँ प्रुफ गर त, के पब्लिक गरेँ मैले? प्रुफ सहित बोल ल, एउटा बाबुआमाको छोराछोरी हो भने प्रुफ सहित बोल।
ए ब्लक हानेर पठाइदिएन हो। अघि पनि यो आइडीबाट रितिकालाई मैले पेप्सी कोलामा देखेको थिएँ अरे। अब देखे भए फोटो खिचेर किन नपठा त?
Hi Hari, thanks for rose.
block हान्छु।
तिमीले पब्लिक गरेको होइन। ए भाइ, बोल्नलाई मैले भने नि, म त नेपालको महारानी हो, म राजाको बुढी हो भन्न सक्छु बोल्नलाई चाहिँ, तर प्रुफ ल्याउनु पर्यो नि त।
ए रिप्लाई नगर के।
जे पाइ त्यो बोलेर हुन्छ खाडीमा छु भनेर? कि त बोल्नु पर्यो भने हामी जस्तै प्रशासन, पुलिस प्रशासन, साइबर गएर बोल्नु पर्यो। हाम्रो जस्तै दम हुनु पर्यो नि त। छ दम? सल्लाह खाडीमा छु भनेर जे पाइ त्यो बोल्नु मिल्छ? के सोचेछ कानुन के पहिला जस्तै हो? जे बोले नि हुन्छ, जसो गरे नि हुन्छ भन्ने सोच्छौ तिमीहरूले? आमामामा, के साह्रो पछि लागेको? मैले त तिमीहरूलाई त हगेको गु फल्स गरे जस्तो नि सोच्दिनँ तिमीहरूलाई, मैले याद पनि गर्दिनँ को थियो मेरो लाइफमा भनेर। तिमीहरू जस्तो घटिया। अनि तिमीहरू मेरो पछि लाग्ने, मैले टिकटक बनाएँ भन्दा मेरो मान्छेहरूसँग गएर म्यासेज फोटो भिडियो पठाउने इज्जत छ कि छैन? जति चुप लाग्छु, जति वास्ता गर्दिनँ भने के साह्रो घुसेको हो? मैले अस्ति नै भनेको थिएँ त, जहाँ भाँडा माझ्न गएको छौ त्यहाँको त्यो साउ साउनीलाई खुसी बनाऊ, बरु पैसा दिन्छन्, टिप्स दिन्छौ। मेरो पछि लाएर केही फाइदा छैन। म त इन्जोयमा छु गाइस, म त यति ह्याप्पी छु नि मेरो लाइफमा, लास्ट ह्याप्पी छु। तिमीहरूले यो सोध्छौ होला यसको बारेमा बोलेर यसको पछि लाएर यो दुखी हुन्छ, यसलाई प्रब्लम हुन्छ। मलाई त घन्टा फरक पर्दैन, म त लास्ट इन्जोयमा छु। कति इन्जोयमा छु रितिका दिदीलाई थाहा छ, लालुलाई थाहा छ म कति इन्जोयमा छु, कति इन्जोय गरिरहेको छु भनेर, होइन दिदी?
अँ, मान्छे के अरे, मान्छे फिल्डमा के चिलमा भने जस्तै हो नि।
म चाहिँ पुरै चिलमा छु, तिमीहरू मेरो धुँदै बस्दै गर, मलाई केही फरक पर्दैन। तर म के भन्छु भने ए
म्याम छोडिदिनु, अब सबै छोडिदिनु। सुन्नुहोस्, भोलि के अरे एउटा त्यो बेल्टहरू चाहियो र खोइ त्यो अस्तिको कुर्ता भनेको के भयो?
कुर्ता त पठाइदियो जस्तो लाग्छ मलाई त।
एउटा कुर्ता मलाई पठाइछ अरे उहाँ।
कहाँ?
हेलो सिर्जना दिदी,
एउटा कुर्ता एउटा साडी।
हजुर,
welcome दिदी, के छ खबर?
ओइ नानी, तैँले भोलि बिहानैको गाडीमा हालेर यतै पठाइदियो भने के खेर जान्थ्यो?
मेरो एकदम ठिक छ, तिम्रो के छ?
साउनमा म नाच्थेँ नि लाएर।
तपाईँ चुप्प लाएर काठमाडौँ आउनु अनि त्यसपछि भिडियो बनाउनु, कसले पठाएको, कुन कलेक्सनबाट आएको भनेर।
त्यो त बनाउनु होला छे।
त्यो कुर्ता पिसहरू छ होइन हामीसँग?
मसँग कुर्ता पिस छ, साडी छ, बेल्ट छ, म्यामको लागि बेल्ट पनि छ, भोलि आउँछ। अनि म्यामको क्रिम चाहिँ नेपाल चाहिँ आइपुगेको छ।
ओए साँच्ची बेल्ट देखा त नानी, बेल्ट देखा त मलाई, बेल्ट
क्रिम आयो।
बेल्ट सबै सोल्ड आउट भयो दिदी।
चाहिएको मलाई। छ्या, मलाई कस्तो बेल्ट चाहिरहेको थियो।
अब हेर्नु है दिदी, मलाई भ्युवर्सहरूले कतिको साथ दिनुभएको छ र मेरो मान्छेहरूले कतिको साथ दिनुभएको छ। मैले आजसम्म पनि एउटा फोटो भिडियो मैले पब्लिस गरेको छैन। मेरो साडीहरू त्यत्तिकै बिकिरहेको छ, मेरो सामानहरू त्यत्तिकै बिकिरहेको छ के। यिनीहरू खाते खाते नै पछि लाएर हुन्छ मेरो,
हुँदैन।
होइन सिर्जना दिदी?
हो त,
अचम्मै छ यार।
त्यो अरूको पछि लाग्ने नै होइन नि यार।
सिर्जना।
ए
होइन के
आफ्नो पछि
सिर्जना सिस,
कुरा चाहिँ के भयो भने म त यस्ता खाते खातिनीको पछि लाग्दिनँ, तर
आफ्नो करियरको पछि लाग्ने हो के दुनियाँको पछि लाग्ने होइन।
हो हो, सही हो, सही हो, सही हो, सही हो।
हाम्रो पछि लागिरहन् के।
म त मेरो करियर मेरो मान्छेको पछिमा छु होइन। त्यही भने नि सिर्जना, म एकदम चिलमा छु के होइन, म एकदम चिलमा छु, म एकदम खुसी छु, मेरो लाइफ एकदम ह्याप्पी छ, प्लस मैले लाइफलाई नै फोकस गरिरहेको छु।
Yes, I know, I know.
ओ सिर्जना म्याम, के छ हाल खबर?
तर झार
हजुर।
पठाइदिएछन्,
अनि आफै पठाउने अनि आफै उयो गर्ने मुद्दा हाल्ने।
आफै पठाउने, आफै मुद्दा हाल्ने, आफै देखाउने। तिमी राम्रो मान्छे हौ, तिम्रो त पहिले अलरेडी सबै भिडियो भाइरल भएको बहिनी आन्टी। अनि तिमी जस्तो घटिया मान्छेले मेरो कुरा गर्यो भने म डराउँछु?
कुल कुल।
तिमी त मेरो लागि गु हौ, बाटोमा हगेको गु हौ, तिमीसँग त मेरो केही पनि मिल्दैन,
ठिक छ, ठिक छ, राम्रै
बुझ्यौ नि?
भयो भयो भयो
हो।
तिम्रो औकात र मेरो औकात त केही पनि मिल्दैन।
भयो भयो, हजुर हजुर नरिसाइछु अब लाइभमा हो। भयो, सक्यो, छोडिदिनु अब।
अब लाइभ हेरिरह हुन्छन्, लाइभ हेरिरह हुन्छन् अहिले मजाले हेरिरहन्, जुन जसलाई भन्नुपर्ने थियो नि सबै हेरिरहन् तिनीहरूले।
अँ, ल भयो, छोडिदिनु अब।
जब मान्छेले इग्नोर गर्छ, मान्छे बोल्न चाहँदैन भने जबरजस्ती किर्ना गरे जस्तो किन गर्ने, जुका गरे जस्तो किन गर्ने, आफ्नो भ्यालु किन घटाउँछौ? कसैले तिमीहरूलाई कुकुर सम्झेर गु सम्झेर थुकेर हिँड्छ भने किन हेर्छौ मान्छेलाई? मडगन्ड गडन्ते कुरा गरेको छ, ओहो हो हो हो, जे पाइ त्यही। दम छ भने मेरो अगाडि आएर बोल। त्यो तेरो बाउआमाको छोराछोरी होस् भने साइबर आइज न खाते नि, साइबर आइज अनि पुलिसको अगाडि मेरो अगाडि बोल। के के आरोप लगाइराखेस् नि त मलाई? तेरो बाउको दम छ कि तेरी आमाको दम छ? टिकटकमा आएर बोल्न रक्सी खाएर राति टिकटकमा आएर बोल्न त सजिलो छ आन्टी, प्रुफ ल्याएर बोल्नु पर्यो नि त मान्छेले। बोल्न त मैले आज म त महारानी हो, म त काठमाडौँको के अरे रानी हो भन्न म पाएँ नि त, बोल्नलाई त प्रमाणित गर्नु पर्यो नि त। के अरे आफ्नो दशा लाएपछि के गर्छ भन्थे, त्यस्तै नगर है आन्टी। पठाउनु कुन मान्छेलाई पठाइस् अलि विचार गरेर सोच्ने फेरि।
यता सुन्न, पठाओस् न त त्यो न तेरो पठाएको, ऊ आफ्नो पठाएको पठाओस्, अनि त्यो चाहिँ स्क्रिनसट गरेर राखिदिनु भन्न।
छ त त्यो अलरेडी छ, मलाई आउँछ त्यो। अनि म चाहिँ लाइभ आइन भनेर तिमीहरू ओहो डराए हगी मुती भन्छौ, म त पुरै इन्जोय गरेर रिल्याक्स गरेर हिँडिरहेको छु। तिमीहरू जस्तो खातेपातेको पछि लाएर ए गरेर बस्ने जस्तो लाग्यो क्या तिमीहरूलाई?
अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने रहेछ नानी। धत्, हामीले
अनि झारहरूसँग सङ्गत गरेपछि त लास्ट गाह्रो हुँदो रहेछ यार। तिमीले पब्लिक गरेको होइन अस्ति?
स्ट्यान्डर्ड मेन्टेन
अरे मैले के पब्लिक गरेँ अङ्कल? मैले के पब्लिक गरेँ यहाँ प्रुफ गर त, के पब्लिक गरेँ मैले? प्रुफ सहित बोल ल, एउटा बाबुआमाको छोराछोरी हो भने प्रुफ सहित बोल।
ए ब्लक हानेर पठाइदिएन हो अघि पनि। अघि पनि।